नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय श्रोता एवं दर्शकवृन्द, हामी अन्तर्संवादका लागि हाजिर भएका छौँ। आजको हाम्रो अन्तर्संवाद उही नै समसामयिक राजनीतिमा आधारित हुनेछ। हिजो नेकपा एमालेको केन्द्रीय समितिको बैठक सम्पन्न भयो र त्यहाँ चाहिँ विविध निर्णय गरेको छ। त्यस निर्णयमध्येमा विद्या भण्डारीजीलाई सख्त रोक्ने निर्णय भएको छ। पूर्व राष्ट्रपति भइसकेकाले चाहिँ सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने एमालेको ठहर भनेको छ। अनि अर्को एमाले वृत्तमा के विश्लेषण छ भने विद्या भण्डारीजीको कारणले गर्दाखेरि नै केपी शर्मा ओली आज यो पोजिसनमा, पार्टीको यो पोजिसनमा पुग्नु भएको हो। अब उहाँले चाहिँ विद्या भण्डारीजीको गुण चाहिँ बिर्सिनुभयो भन्ने पनि एउटा लख अथवा अनुमान काटेको छ। हामीले कसरी बुझ्ने श्याम दाइ यसलाई?
सबैभन्दा पहिले त श्रोताहरूलाई नमस्ते। जुन अहिले विद्या भण्डारीजीले चलाएको अभियान, यो विद्या भण्डारीले आफूलाई स्थापित गर्न खोजेको होइन कि त्यहाँ नेतृत्व परिवर्तनको अभियान हो यो, मैले बुझ्दाखेरि।
हजुर।
र जुन जुन शक्तिले उहाँलाई साथ दिएको छ, चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्, तिनीहरूको मेन उद्देश्य ओलीजीको कब्जाबाट कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट शक्तिलाई मुक्ति दिलाएर नयाँ नेतृत्व जो चाहिँ फरासिलो होस्, सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सकोस् र एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित होस् भन्ने चाहना हो। अहिले वाम एकताको एमाले घटक त्यो राष्ट्रिय घटक होइन नि, त्यो त ओलीजीको घटक हो। जसरी अहिले माओवादी घटक भनेको पार्टी भनेको प्रचण्डजीको हो, त्यस्तै यो वाम घटक भनेको ओलीजीको घटक हो। यसबाट मुक्ति नदिलाउन्जेलसम्म, ओलीजीलाई नहटाउन्जेलसम्म त्यहाँ वाम एकता हुन सक्दैन। मेन कुरा चाहिँ यो हो। मान्छेले सोचेको छ कि विद्याजी आफ्नो पर्सनल इन्ट्रेस्टको लागि मात्रै इन्ट्री गर्नुभएको छ, यो कुरा चाहिँ असत्य हो। यति चाहिँ सबैले बुझ्नु। अर्को कुरा यहाँ हामीले बुझ्नुपर्छ के भनेदेखि विद्याजीलाई यहाँसम्म ल्याउनको लागि ओलीजीले प्रयास गर्नुभयो, त्यसमा कुनै दुई मत छैन। तर दुइटैको कम्बिनेसनले ओलीजी पनि यहाँ पुग्नु भएको त्यो चाहिँ मान्छे कसैले भन्दैन। अब विद्याजीको पोलिटिकल क्यारियर हेरौँ, उहाँ स्टुडेन्ट लाइफदेखि नै कम्युनिस्ट आन्दोलनमा होमिएको मान्छे हो। उहाँ विराटनगरको मोरङ क्याम्पसबाटकै स्टुडेन्ट हो। उहाँको बिहा एमालेको सबैभन्दा टपको नेता, एमालेलाई यहाँसम्म पुर्याउने नेता मदन भण्डारीसँग भएको छ।
हजुर।
यो एउटा राजनीतिक बिहा हो। राजनीतिक बिहामा के हुन्छ भनेदेखि दुवैजनाको राजनीतिक क्यारियरको डेभलपमेन्ट हुन्छ। उहाँ एउटा गृहिणीको रूपमा मदन भण्डारीसँग बिहा गरेको होइन।
ओके।
त मदन भण्डारीको के हविगत थियो, के औकात थियो र एमालेको राइज एन्ड फलमा उहाँको के योगदान छ, त्यसलाई हामीले आधार मान्नुपर्छ।
हजुर।
एज अ श्रीमती, मदन भण्डारीको श्रीमती र पोलिटिकल एक्टिभिस्टको आधारले पनि जति मदन भण्डारीले कसैसँग सेयर गरेको छ भने मेरो विचारमा विद्या भण्डारीजीसँग सेयर गरेको हुनुपर्छ, या सेयर नगरेको भए पनि त्यसको अनुभव चाहिँ विद्या भण्डारीजीलाई हुनुपर्छ। मदन भण्डारीजीको के अरे डिमाइसपछि, मृत्युपछि उहाँले मदन भण्डारीजीको कन्स्टिट्युएन्सीमा लड्नुभयो।
हजुर।
तपाईँ एउटा अन्दाज गर्नुहोस् न, कोसँग लड्नुभयो? कृष्ण प्रसादजीसँग।
कसरी जित्नुभयो त्यतापट्टि नजाउँ, तर तपाईँ एउटा अन्दाज गर्नुहोस्, त्यहाँ विद्या भण्डारीजीलाई नउठाएको भए एमाले अरू कसैलाई उठाएको भए, जस्तो सानाजीले नै उठाएको भए एकछिनलाई मानौँ है, उहाँ त पुष्पलालजीको श्रीमती हो नि, उहाँ त कम्युनिस्ट आन्दोलनको फाउन्डरको चाहिँ श्रीमती हो नि त, जित्न सक्नुहुने थिएन नि। के हुन्छ भने पोलिटिक्समा तपाईँको सिम्पेथी वेभ पनि हुन्छ एउटा। अगर त्यो सिम्पेथी वेभ र मदन भण्डारीको श्रीमती नभएको भए जुन शक्तिले कृष्ण प्रसादजीलाई हराउन लाग्यो कङ्ग्रेसभित्रको, त्यसले पनि विद्या भण्डारीजीलाई जिताउन सक्ने थिएन। यो चिज नबुझिकन हाम्रो ओलीजीका झोलेहरूले जुन किसिमको प्रचार गरिराखेको छन् त्यो चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो। विद्या भण्डारीजीले कृष्णजीलाई हराउँदाखेरि त्यस बेला ओलीजीको के हैसियत थियो पार्टीमा, तपाईँ अन्दाज गर्नुहोस् न। अघि माधव नेपाल माथि हुनुहुन्थ्यो, इभन वामदेव माथि थिए। अघि उहाँलाई बहुत कम मान्छेले चिन्थे ओलीजीलाई पोलिटिकल फिल्डमा। मैले त नामै सुनेको थिएन। जब उहाँ गृहमन्त्री भएर आउनुभयो अनि मात्रै मैले ओलीजीको अनुहार र नाम सुनेको हो। म त पार्टीमा त पोलिटिक्समा त इन्ट्रेस्ट राख्ने मान्छे हुँ नि त, आफू पर्सनली इन्भल्भ नभए पनि म बुझ्ने प्रयास चाहिँ गर्छु। र त्यो लिगेसी थियो विद्याजीसँग, अझै पनि छ। त्यो लेगेसीको आधारले उहाँले त्यो लेगेसीलाई कसले युज गर्यो भने केपी ओलीले युज गर्नुभयो। त्यो लेगेसी र विद्या भण्डारीले ओलीजीलाई साथ नदिएको भए र त्यो बाई इलेक्सनमा किशनजीलाई नहराएको भए आज ओलीजी यो स्टेजमा हुनुहुन्थ्यो भन्ने म चाहिँ पत्याउँदिनँ। के छ कुरा भन्नुहुन्छ भने विद्याजीलाई मदन भण्डारीजीलाई स्टडी गर्ने, ऊ त पोलिटिकलै स्टुडेन्ट भएको हुनाले स्टडी गर्ने जति मौका पाउनुभयो उहाँले अर्को कुनै व्यक्तिले पाएको छ जस्तो लाग्दैन मलाई। त्यसकारण मदन भण्डारीजीको के दृष्टिकोण थियो ओलीजीको माधवजीपट्टि या मनमोहनजीपट्टि, त्यो राम्ररी बुझेको मान्छे चाहिँ विद्याजी हो। विद्याजीलाई अरू कसैले सहयोग गरेर या आफूपट्टि तानेको भए आज ओलीजी यहाँ पुग्नु हुने थिएन। यो चाहिँ म एउटा पोलिटिकली स्टडी गर्ने भएको हुनाले, बुझ्ने भएको हुनाले मेरो यो चाहिँ एउटा निष्कर्ष हो। तपाईँ एउटा कुरा बुझ्नुहोस् झाजी, इन्दिरा गान्धीको एसेसिनेसन मर्डरपछि राजीव गान्धी जो चाहिँ एउटा पाइलट थिए, कङ्ग्रेस, उनको कङ्ग्रेस पार्टीभित्र पनि उनलाई इन्दिरा गान्धीको छोरोको हैसियतले चिन्थे। अगर कुनै पोलिटिकल लिडर्सहरूले भारतीय कङ्ग्रेसमा कसैलाई चिन्थे भने सञ्जय गान्धीलाई चिन्थे। सञ्जय गान्धी एयर क्र्यासमा नमरेको भए राजीव गान्धी त कङ्ग्रेसमा त जोइन गर्ने थिएनन्, इन्दिरा गान्धीले पनि चाहेको थिएन। तर परिस्थितिले के गरिदियो भनेदेखि इन्दिरा गान्धीको लेगेसी कायम गर्नको लागि राजीव गान्धीलाई ल्याउनु पर्यो, नभए कङ्ग्रेस त्यसोमा कङ्ग्रेस आई भन्थे, त्यो फुट्ने थियो। राजीव गान्धी हाउसको मेम्बर नहुँदा हुँदै पनि उसलाई स्वेरिङ इन गरेर प्राइम मिनिस्टर बनायो र त्यो चुनावमा 3/4 पाएको थियो। त्यस बेलामा बीजेपीलाई जनसङ्घ भन्थे होइन, या बीजेपी नै भइसकेको थियो क्यारे 77 पछिको, होइन, 2 सिट मात्रै आएको, अटल बिहारी वाजपेयी हारेको।
हजुर। 4 सिट आइसकेको थियो, 2 सिट, सरी,
हेर्नुहोस्, लिगेसी र सिम्पेथी भन्ने चिज थियो। त्यो मदन भण्डारीको लिगेसी कोहीसँग थियो भनेदेखि विद्या भण्डारीभन्दा अर्कोसँग थिएन, किनभने छोरीहरू साना थिए, छोरा कोही पनि थिएन। त्यसलाई युज नगरेको भए आज ओलीजी यहाँ पुग्नु हुने थिएन। यो चाहिँ सबैले क्लियर गर्नु। यो लेगेसीको विरुद्धमा आज ओलीजी फाइट गर्दै हुनुहुन्छ। त्यसकारण यो मामुली शक्ति होइन। यो मदन भण्डारीको लेगेसीको अगेन्स्टमा आज एमालेका झोलेहरू लड्दैछन्। हेर्नुहोस्, आज ठिक छ, विद्या भण्डारीजीलाई बार गर्लान्, छेक्लान्, यो विधान महाअधिवेशनमा छेक्ला, फेरि मेम्बरसिपमा छेक्ला, तर मदन भण्डारीको लेगेसी र विदेशी शक्तिको, चाइनाकै भनौँ न नाम खोलेर लिएर, उनीहरूले चाहेको वाम एकताको यो जुन आन्दोलन छ, मुभमेन्ट छ, त्यो झन् बलियो भएको छ। हेर्नुहोस्
यो ओलीको एक्सनले।
ओलीको एक्सनले। र विद्या भण्डारीले के अरे ओलीलाई रिप्लेस गर्ने अवस्था नपर्यो भने एउटा नेक्स्ट मान्छे उठाएर भए पनि ओलीजीको यो अध्यक्ष पदमा चाहिँ च्यालेन्ज हुन्छ र त्यो व्यक्तिले इन्टर्नल र मदन भण्डारीको लेगेसी र नयाँ जुन 1 लाख चान्चुन बढेको छ, यिनीहरूको एक्टिभ कार्यकर्ता जुन बढेको छ भने त्यो फ्याक्सन र वाम एकताको एजेन्डा जसलाई उसले सपोर्ट गरेको छ, चाइनाले सपोर्ट गरेको छ र भारतले पनि सपोर्ट गरेको छ। यत्रो शक्तिको सँग टक्कर लिन ओलीले सक्नुहुन्छ? कुनै व्यक्तिले सक्छ? ओलीजी एउटा व्यक्ति हो। अहिले प्राइम मिनिस्टरको कुर्सीबाट हटाइदिनुहोस्, ओलीजीको चुरीफुरी सबै सिद्धिन्छ, बालकोटमा मान्छे जानै छोड्छ नि। यो चिज हरेक एमालेका कार्यकर्ताले बुझुन् र वाम एकताको लागि उनीहरूले ओलीजी नै बाधक हो भन्ने बुझेर अहिलेको ओलीजीको विस्थापनमा सबैले सहयोग गर्छन् भन्ने मेरो चाहिँ विश्वास छ। राजनीति यसरी चल्छ। हेर्नु,
भनेपछि विद्या भण्डारीजी अहिले ओलीजीले विद्या भण्डारीजीलाई रोके तापनि कुनै न कुनै दिन चाहिँ एमालेको शीर्ष नेतृत्वमा विद्या भण्डारीजी पुनर्स्थापित हुनुहुन्छ।
कुनै न कुनै होइन, कुनै न कुनै दिन नभन्नुहोस् न, विद्या भण्डारीजी पुनर्स्थापित हुनु या नहुनु, यो सबै खेल वाम एकतामा बाधक भएको ओलीजीको निष्कासनको लागि हो।
ओके, हजुर बुझेँ।
मैले भन्न खोजेको त्यो हो। कतिवटा शक्ति छ हेर्नुहोस्, मदन भण्डारीको सिङ्गै लेगेसी, नयाँ जुन डिससेटिस्फाइड यङ जेनेरेसन जो यो पोलिट ब्युरोमा नहोला, केन्द्रीय कमिटीमा नहोला, यो मन्त्री परिषदमा नहोला, यो संसदमा नहोला, ती बाहेक 6.5 लाखको हाराहारी छ भन्दैछ नि त यिनीहरू।
लिगासी, हजुर।
यहाँ कति होलान्? 100 जना, 200 जना होला। ती बाहेकलाई यो मदन भण्डारीको लेगेसी र वाम एकताको एजेन्डा र दुईटै छिमेकीको सहयोगले यहाँ परिवर्तन आउँछ। त्यो परिवर्तन भनेको ओलीजीको रिप्लेसमेन्ट हो।
श्याम दाइ, अब यही पोलिटिक्सकै कुराकानी गर्दाखेरि यो डाक्टर शेखर कोइरालाको अभियान चाहिँ जारी छ। शेखर कोइरालामाथि पनि अब राजनीतिक वक्तव्य प्रहारबाजी पनि जारी छ। अब यही क्रममा अलिकति शेखर कोइरालाजी मेरो मूल्याङ्कनमा, मेरो विचारमा उहाँ अलिकति अब राजनीतिक भाषणबाजीमा अलिकति अगाडि बढ्नु भएको जस्तो त मैले महसुस गरेको छु। जस्तो हिजो एउटा बिपी कोइरालाको जन्मजयन्तीको अवसरमा उहाँले एउटा फङ्सनमा के भन्नुभयो भने एमाले नेपाली कङ्ग्रेसको कोर भ्यालुमा आक्रमण गर्दाखेरि पनि हाम्रा कङ्ग्रेसका नेताहरू चुप लाएर बसे, यस्तो हुँदाखेरि मलाई दुःख लागेको छ भनेर उहाँले दुःख व्यक्त गर्नुभयो। उहाँले कुन सिलसिलामा भन्नुभयो त भनेपछि जुन यो कर्मचारीको विधेयकको यो कुलिङ पिरियडको मामला छ, जुन अहिले अप्पर हाउसमा एमालेका सांसदहरूले संशोधन हालेछ, यो चाहिँ कङ्ग्रेसको कोर भ्यालुमाथि चाहिँ आक्रमण भएको हो। यो किन भनेपछि शेखर कोइराला अब एक दुई स्टेप अगाडि बढेको भन्ने महसुस गर्न मिल्छ अब हामी।
सुन्नुहोस्, आज यो जुन कङ्ग्रेसभित्रको जुन उथलपुथल भइराखेको छ त्यसले पनि के अरे ओलीजीको बहिर्गमनलाई सहज बनाइदिएको छ। किनभने ओलीजीको मेन सपोर्ट आधार भनेको शेरबहादुर र आर्जुजी हो। अझ शेरबहादुर पनि नभन्नुहोस्, आर्जुजी हो। आर्जुजी नहुनु हुँदो हो त आज कङ्ग्रेसले यसरी ओलीलाई समर्थन गर्ने थिएन।
हजुर
अघि हामीले लिगेसीको कुरा गऱ्यौँ नि, हिजो मात्रै बिपीको पुण्यतिथिको स्मृतिमा हामीले कुरा गऱ्यौँ, हो कि होइन?
हजुर हजुर
आज हेर्नुहोस् न, आज हिजोदेखि बिपीको चर्चा जहाँ पनि भइराखेको छ। त्यो 7 जनाको जुन भेला थियो त्यसमा को थियो? शशाङ्क थियो। एक प्रकारको बिपीको लेगेसी चाहिँ शशाङ्कले बोकेको छ भनेर देखाउनको लागि हो। र शशाङ्क चाहिँ लाई चाहिँ आफूपट्टि तान्नलाई सफल हुनुभएको छ शेरबहादुरजी। एमाले त परिवर्तन खोजेको छ भने कङ्ग्रेस त एउटा डेमोक्रेटिक पार्टी हो नि, स्वतः हुने कुरा छ। एउटै कमी छ शेखर र शशाङ्कमा, डिफरेन्स के छ भने उनी भतिजा हुन् शेखर चाहिँ, शशाङ्क चाहिँ छोरा हुन्। तर जुन किसिमको पोलिटिकल एक्टिभिटी शेखरको छ त्यसले कोइराला परिवारमा पनि मात्रै होइन, हरेक डेमोक्रेट्सहरूको मनमा के भएको छ भने बिपीको लेगेसी र बिपीको सिद्धान्त कसैले फलो गरेको छ भने त्यो शेखर हो, शशाङ्क होइन। शशाङ्कको दाजु जेठो त प्रकाश हो नि त। यी तिनजना दाजुभाइ प्रकाश, हर्ष र शशाङ्क बिपीका छोरा भन्दैछु। अगर प्रकाश स्थापित भइदिएको भए, पूर्ण रूपले स्थापित भइदिएको भए, उनी स्थापित थिए तर पछि गएर उनी बहकिए या छोडे या निकालिए, त्यो आफ्नो ठाउँमा छ। त्यसको कमी प्रकाश नै पार्टीमा भइराखेको भए, कङ्ग्रेस पार्टीमा पोलिटिकल एक्टिभिस्टको रूपमा, कार्यकर्ताको रूपमा, नेताको रूपमा भइराखेको भए शशाङ्कको पोलिटिक्समा इन्ट्री नै हुने थिएन। हेर्नुहोस्, यो चाहिँ क्लियर छ। गिरिजाबाबुलाई यो चिज राम्ररी थाहा थियो नि है। शशाङ्कलाई प्रकाशको ठाउँमा शशाङ्कलाई ल्याएको हो। शशाङ्कलाई त मन्त्री पनि गिरिजाबाबुले नै बनाएको हो नि त, हो कि होइन?
हो, उसलाई प्रकाशलाई।
ए, म शशाङ्कलाई होइन, प्रकाशलाई अघि। तर जब प्रकाश गइसकेपछि त्यो भ्याक्युम क्रियालाई भर्नको लागि शशाङ्क आएको हो, नभए शशाङ्क पोलिटिक्समा आउने थिएन। जस्तै सञ्जय गान्धी नमरेको भए, प्लेन क्र्यासमा नमरेको भए राजीव गान्धी आउने थिएन। त्यस बेलासम्म सुरुमा त शेखरलाई नै साथ लिएको हो नि त गिरिजाबाबुले, त्यो त सबलाई थाहा छ। जति एक्टिभली शेखरलाई अगाडि साथ लिएर अगाडि बढाएको थियो गिरिजाबाबुले, शशाङ्कलाई थिएन। शशाङ्कको उदय त सुशील दाई आएपछि भएको हो। हेर्नु त यहाँ पनि अब के छ भने कङ्ग्रेसलाई पनि पुनर्जीवित गर्नु छ, बिपीको आदर्शमा पुनर्जीवित गर्नु छ। फेरि हेर्नुहोस् न, कस्तो यो पोलिटिक्सले पनि परिस्थितिले पोलिटिक्सलाई मोड दिन्छ भनेको बिपीको स्मृति दिवसदेखि नै यो नेतृत्व चेन्ज गर्ने या कङ्ग्रेसलाई पुरानो धारमा लाने अभियान सुरु भएको छ। जहाँसम्म शेखरले जुन भाषण गरे
हजुर
त्यो भाषण र हामीले भन्नु कुरा, उनी अलिक सभ्य छन्, हामी अलिकता फ्रेङ्क छौँ र मात्रै हो, हामीलाई कसैको कन्स्ट्रेन्ट छैन होइन।
हजुर हजुर
त्यस कारणले हामी भन्छौँ उनले भन्न खोजेको र हामीले भनेको उनको बदलामा हामीले के भनिदिएको छ भने आर्जुजीले कङ्ग्रेसलाई लगेर ओलीजीकामा बन्धक राखेको छ। कोर भ्यालुमा एट्याक गरेको छ एमाले भन्नु र त्यो बन्धक राखेको छ, गिरवी राखेको छ, त्यो शेरबहादुर हुन्जेलसम्म मात्रै हो। शेरबहादुरजी र आर्जुजीमा जमिन आसमानको फरक के छ भनेदेखि पोलिटिकल थिङ्किङमा उनी एउटा पोलिटिसियन हुन्, आर्जुजी पोलिटिसियन होइन। विद्या भण्डारी र आर्जुजीको तपाईँले तुलना गर्नुभयो भनेदेखि विद्या भण्डारी स्टुडेन्ट लाइफदेखि नै पोलिटिक्समा सक्रिय भएकी एकजना महिला हुन् र उनको पोलिटिकल म्यारेज हो। हुन त आर्जुजी र शेरबहादुरजीको पनि पोलिटिकल म्यारेज भन्छन्, तर पोलिटिकल म्यारेज चाहिँ होइन, एउटा पावरको चाहिँ म्यारेज हुन्छ। जस्तो पहिले पहिले राजाले के गर्थ्यो भने आफ्नो प्रभाव बढाउनको लागि चाहिँ अर्को राजाको छोरीसँग बिहा गर्थ्यो।
हजुर।
जस्तो पृथ्वीनारायण शाहले नै मकवानपुरको राजाको छोरीसँग बिहा गरेर आफ्नो तागत बढाएको हो नि त। त्यो कुनै शक्तिले आफ्नो पावर क्रिएट गर्नको लागि त्यो म्यारेज गराइदिएको हो भन्ने कुरा त जगजाहेर छ नि त। त्यस्तो के अरे एफिलिएसनले पार्टी बलियो हुँदैन। आज विद्या भण्डारी र मदन भण्डारीको जुन बिहा भयो त्यसले आज कङ्ग्रेस के अरे एमालेलाई पुनर्जीवित गर्दैछ, त्यो डिक्टेटरसिपबाट निकाल्दैछ। त्यो चिज आर्जुजीले गर्न सक्नुहुन्न, किनभने उहाँको पोलिटिकल ब्याकग्राउन्डै छैन। उहाँको पोलिटिकल ब्याकग्राउन्ड त्यो बिहापछि मात्रै सुरु भएको हो। आज उहाँले गर्ने स्पिचहरू सुन्नुहोस् न र विद्या भण्डारीजीले गर्ने स्पिचमा तपाईँ कति डिफरेन्स देख्नुहुन्छ। अस्तिको 79को चुनावमा आर्जुजीले यतिसम्म भन्न भ्याउनु भयो कि हामीलाई भोट नदिने ठाउँमा हामी उनी पठाउँदैनौँ, बजेटै पठाउँदैनौँ भन्नुभयो। यो कुनै पोलिटिसियनले दिने भाषण हो?
काङ्ग्रेसभित्र चर्चा छ, हाम्री भाउजू कस्ता छिन् भन्दाखेरि हाइफाई जस्ता छिन् भन्ने चाहिँ।
हो त, त्यही चिज त हो नि। त उहाँले कङ्ग्रेस जस्तो र बिपीको लेगेसी थाम्न सक्नुहुन्न, यो फरक छ। त्यसकारण जसरी ओलीजीको बहिर्गमन निश्चित छ, त्यस्तै शेरबहादुरजीले सही निर्णय गर्नु भएन भने शेरबहादुरजीको बहिर्गमन कङ्ग्रेस पार्टीबाट त्यो पनि तय छ। हेर्नुहोस्, यो चिजको अहिले तपाईँको बहस भइराखेको छ, यो सिरियस बहस भएको छ। यो मुभमेन्ट बिपीको लेगेसी र बिपीको सिद्धान्तलाई पुनर्स्थापित गर्नको लागि चाहिँ कङ्ग्रेसभित्रको यो मुभमेन्ट हो। यो बिपीको सिद्धान्त र बिपीको लाइनमा अगर कङ्ग्रेस चलेन भनेर भने कङ्ग्रेसको औचित्य छैन, त्यो आम बुद्धिजीवीले र डेमोक्रेट्सहरूले बुझेको छ। अगर त्यो स्थापित भएन भने यस्तै स्वतन्त्र पार्टी जस्ता, स्वतन्त्र व्यक्तिहरू जस्ता, कुलमान जस्तो व्यक्तिगत एउटा करिश्माको हिसाबले अगाडि बढेर यी उनीहरूको फिडिङ ग्राउन्ड भनेको नै डेमोक्रेसी हो। त्यो डेमोक्रेसी जुन चिजको चाहिँ अब जगमा कङ्ग्रेस उभिएको छ त्यो जगै भत्किन्छ नि।
त्यसकारण यो चेन्ज पनि कङ्ग्रेसभित्र पनि नेपालमा राजनीतिक स्थिरता ल्याउनको लागि एउटा दह्रो डेमोक्रेटिक फ्रन्ट जुन कङ्ग्रेसले लिड गर्न सक्छ, अरू कसैले लिड गर्न सक्दैन, व्यक्ति विशेषले गर्न सक्दैन, यी नयाँ पार्टीले सक्दैन। यो चिज तपाईँले भारतमा हेर्नुभयो भनेदेखि त्यहाँ पनि आम जनता पार्टी भन्ने केजरीवालको पार्टी थियो, उसको कोर बेस दिल्ली हो, यसपालि दिल्लीमा हारेको छ नि। त्यस्तै नयाँ जुन पार्टीहरू बन्छ, नयाँ जुन नेतृत्वहरू आउँछ, तिनीहरूको फाउन्डेसनै ग्रास रुटमा उनीहरूको जरो गाडिएको छैन। यो जुन चिज हो, तपाईँको कपस भन्ने प्लान्ट हुन्छ क्या, तपाईँ काट्नुभयो भनेर भने त्यसैबाट उम्रिन्छ, तपाईँले अर्को रोपिराख्नु पर्दैन। त्यो चिज कङ्ग्रेसमा छ, एमालेमा छ, अरू नयाँ पार्टीमा त्यो गुण हुन सक्दैन। त्यसकारण पनि यो दुइटै मुभमेन्ट, एउटा वाम एकता, एउटा बिपीको सिद्धान्तको पुनर्स्थापना गर्ने, यो दुईटा मुभमेन्ट दुईतिरबाट चलेको छ। र यो दुइटै मुभमेन्टमा चाइना र भारतको समर्थन छ। किन समर्थन छ? अहिले पछि एउटा तपाईँले टपिक उठाउनुहुन्छ, त्यसमा पनि आउला। किनभने यहाँ राजनीतिक स्थिरता चाहेको छ। जबसम्म यी दुईटा ठुला पार्टीमा आमूल परिवर्तन आउँदैन र आफ्नो ओरिजिनल स्ट्यान्डमा फर्किँदैन, तबसम्म यहाँ राजनीतिक स्थिरता हुँदैन। यस्तै नयाँ पार्टी जन्मिन्छ, नयाँ व्यक्ति आउँछन् र एउटा एक किसिमको कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजनले नेपालमा स्थिरता ल्याउँदैन।
यो श्याम दाइले यो प्रसङ्ग उठाउँदै गर्नु हुँदाखेरि मलाई एउटा सम्झना आयो। वर्षमान पुन माओवादीका नेता, उहाँले हिजो सञ्चार माध्यमहरूमा अन्तर्वार्ताको क्रममा के भन्नुभयो भने वास्तवमा श्याम सरले नै यो कुरा उठाइराख्नु भएको छ। ओलीले जुन कङ्ग्रेससँगको, जुन देउवाजीसँगको, आरजूजीसँगको जुन एफिलिएसन छ त्यो चाहिँ बार्गेनिङको टुलको रूपमा लिएको छ भन्ने कुरा श्याम दाइले उठाइराख्नु भएको थियो। मतलब आरजू देउवा यो गठबन्धन तोडियो भने आरजू देउवा र जयवीर देउवाको हालत रवि लामिछानेको जस्तै हुन्छ भन्ने यो बार्गेनिङ गरिरहेछ भनेर हिजो यही कुरा वर्षमान पुनजीले उठाउनु भयो, इन्टरभ्यूमा उठाउनु भयो। उहाँले यो साँच्चीकै बुझेर उठाउनु भएको हो कि हावा हवाईमा उठाउनु भएको हो?
होइन,
यो त श्याम सरले पहिल्यैदेखि उठाइरहनु भएको।
त्यो भन्नै पर्दैन भने यो गठबन्धन रातको 12 बजे जहाँ भयो र किन भयो जग जाहेर छ। त्यो बेसै, यो गठबन्धनको बेसै त्यो भएको हुनाले अहिले कसैले व्याख्या गर्नै पर्दैन नि। अगर ओलीजीकोमा कङ्ग्रेसलाई धितो नराखिदिएको भए आरजूजीले यो गठबन्धन बन्ने थिएन नि। म त यतिसम्म भन्न तयार छु कि आरजूजीले पछि 11 महिनापछि यही व्यवस्था, यही नेतृत्व चलिराख्यो भने तपाईँले नै मेरो रक्षा गर्न सक्नुहुन्छ, त्यस कारण तपाईँ नै प्राइम मिनिस्टर भइराख्नुहोस् भनेर ओलीजीलाई भन्नुहुन्छ। त्यो दिन हामी पर्खिने कि नपर्खिने, यो कङ्ग्रेसको सिद्धान्तको आधारले भएको होइन। जुन 7 बुँदे छ, 7 बुँदेलाई सिरादेखि खारिज कसले गरेको छ? यिनीहरूले जतिसुकै शेखरहरूले कराए तापनि ओलीले खारिज गरिदिइसक्नु भएको छ। त्यसमा समर्थन शेरबहादुरको छ। शेरबहादुरजी बिचौलियाहरूको कन्ट्रोलमा हुनुहुन्छ, उहाँ आफूले केही निर्णय गर्न सक्ने स्थितिमा हुनुहुन्न। जस्तो तपाईँको छोरालाई, एउटै छोरो छ, कहीँ बन्धक राखेको छ भनेदेखि त्यसको ज्यानको किमतमा तपाईँसँग काम गराउँछ। ब्ल्याकमेलर त त्यही गर्दैछ नि, आज त्यही चिज भएको छ। त्यस कारणले जसरी एमालेमा नेतृत्वको परिवर्तन आवश्यक छ वाम एकताको लागि, त्यसरी नै कङ्ग्रेसमा डेमोक्रेटिक सोच र डेमोक्रेटिक पार्टी हुनको लागि पनि यो बिचौलिया ओलीजीको बन्धकी जुन कोल्याट्रल राखेको छ त्यसबाट निकाल्नुपर्छ।
श्याम दाइ, अब हामी अलिकति यो इन्डो नेपाल रिलेसन्सको चर्चा गरौँ। सेतोपाटी.com नामक डिजिटल पोर्टलमा हिजो एउटा आर्टिकल थियो। त्यो आर्टिकल चाहिँ के थियो भने नेपाल र भारतको बिचमा र अहिले यही प्रधानमन्त्री ओलीजीको भारत भ्रमणको सन्दर्भमा लेखिएछ। त्यो आर्टिकलको एङ्गल चाहिँ के थियो मेरो बुझाइमा, सायद मैले गल्ती पनि बुझेँ होला, नभए ओपनली पढ्दा नि हुन्छ। मोदीजी अहिले यो साउथ इस्ट एसियामा विशेष गरी तपाईँको अपरेसन सिन्दुर पछाडि न अमेरिकनको सपोर्ट पायो न युरोपियनहरूको सपोर्ट पायो, उहाँले चाहिँ आफूले खोजे अनुसारको सपोर्ट पाएन। नम्बर 1 त्यो घेराबन्दीमा पर्नुभयो। नम्बर 2 पाकिस्तान र चीन मिलेर सार्कको विकल्पमा अर्कै एसोसिएसन्स खडा गर्न लागेको छ, त्यसमा पनि थुप्रै राष्ट्रहरू चाहिँ एसोसिएट हुने भन्ने कुरा आएको छ। नम्बर 2 त्यो। नम्बर 3 चाइनाको इन्फ्लुएन्स नेपाल, श्रीलङ्का, मालदिभ्स, पाकिस्तानको त कुरै भएन, त्यो त उसको साँडे भाइ सरहको भयो। अनि यी सबै हुँदाखेरि चाहिँ मोदीजी चाहिँ घेराबन्दीमा परेको छ। त्यसकारण एउटा बाँकी भएको नेपाल, अब नेपाललाई पनि किन चित्त दुखाउने, नेपालसँग पनि सम्बन्ध किन खराब गर्ने भनेर त्यो अवधारणाबाट मोदीजी अर्को फेरि आफ्नो आन्तरिक राजनीतिमा उनको आरएसएससित सम्बन्ध बिग्रदै गएको, जस्तो त्यहाँ पनि एउटा मोहन भागवतजीले 70 वर्षको उमेरको कुरा उठाउनु भएको छ। अब मोदीजी पनि नियरली अब 70 क्रस हुँदैछ, यो सेप्टेम्बरमा कति उहाँको जन्मदिन पर्छ, सेप्टेम्बर 16 हो कि कहिले पर्छ। भनेपछि मोदीजी चारैतिरबाट घेराबन्दीमा पऱ्यो, उहाँ बाध्य भएर अब ओलीजीसित सम्बन्ध सुधार्नको लागि यो निम्तो दिन लागेको हो भन्ने आर्टिकलको मजमुन, मकसद र प्रक्षेपण त्यसरी गरेछ। यो के हो श्याम दाइ?
हेर्नुहोस्, यो अगर भिजिट हुने हो भने पनि पहिलो कुरा त त्यो 56 दिन पर्खिनुपर्छ। 56 दिन राजनीतिमा धेरै ठुलो समय हो। यहाँ रातारात चेन्ज हुन्छ। यहाँ हाम्रा नेपाली बुद्धिजीवीहरूले नबुझेको कुरा के छ भने आज भारत कसैको सहयोगमा उभिएको छैन नि, आफ्नो सेल्फ पोजिसन बनाइसकेको छ। आज भारत त्यो स्टेजमा पुगेको छ कि अमेरिकासँग टक्कर लिनको लागि रसिया र चाइनाले भारतलाई समात्नुपर्छ। यहाँ एसियन सबकन्टिनेन्टमा मात्रै होइन, युरोपियनहरूमाथि पनि कन्ट्रोल गर्नको लागि अमेरिकाले भारतको साथ नलिकन हुँदैन। त्यो स्टेजमा जहाँसम्म हामी पडोसी देशका कुरा गर्छौँ, जसले भारतको विरोध गरेको छ, चाहे त्यो पाकिस्तान होस्, चाहे त्यो बङ्गलादेश होस्, चाहे त्यो मालदिभ्स होस्, तिनीहरूको हालत हेर्नुहोस् न। पाकिस्तानको हालत के छ, बङ्गलादेशको हालत के छ। बङ्गलादेशको जति बिजनेसको आधार छ, बिजनेसको आधार मात्रै पनि नभन्नुहोस्, तपाईँको त्यहाँको एनर्जीको सोर्स पनि भारतै हो। आज त्यहाँ शेख के अरे हसिनालाई हटाउँदाखेरि र त्यहाँ पार्टी पार्टीमा अन्तर्द्वन्द्व, त्यहाँ सिभिल वार भइसक्यो। त्यो भारतको रिसले अमेरिकाले गराएको हो नि, चाइनाले गराएको हो नि। पाकिस्तानमा त अस्ति कति 22-23 मिनटमा एउटा निष्कर्षमा पुर्याइदियो नि त। त्यो लडाइँ तिनवटा देशसँग लडेको थियो भारतले, फिजिकली पाकिस्तान, वेपन वाइज र टेक्नोलोजीको चाइना र ड्रोन वाइज टर्कीसँग। तिनै चाइनाले आफ्नो अवस्था बुझेर जो जसले यस्तो किसिमको विश्लेषण गर्छ तिनीहरूले आरआइसी रिकको चाहिँ किन कन्फरेन्स हुँदैछ त्यो चाहिँ मलाई सुनाइदिनु नि।
हजुर हजुर
जहाँसम्म मालदिप्स र श्रीलङ्काको कुरा छ, मालदिप्सले आफ्नो गल्ती सुधारेर त्यहाँको राष्ट्रपति भारत आएर इन्डियासँग कम्प्रोमाइज गरिसक्यो। आज नेपालको हालत त्यही छ नि। ओलीजीले या यहाँका बुद्धिजीवीहरूले जति भारतलाई गाली गरेर दुश्मनी कमाइराखेको छ त्यसले हामीलाई नोक्सान छ। त्यो एन्टी भारत सोचले यहाँ राजनीति अस्थिरता कायम गरेको छ। त्यो चाहिँ सबैले हेक्कार हो। भारत हाम्रो दुश्मन होइन नि, भारत त हाम्रो आधार हो। तपाईँ आफ्नो आधार भत्काउँदै जानुहुन्छ भने नोक्सान कसलाई हुन्छ? आज हेर्नुहोस्, हाम्रो शिक्षाको स्रोत भारतै हो। हामी अहिले पो बाहिर जान थाले, पहिले शिक्षाको लागि ज्ञान लिन काशी जानु भन्थे नि, हो कि होइन? म नै बनारसमा पढेको मान्छे हुँ। मेरो सारा परिवार, मभन्दा माथिका सबै परिवार बनारसमै पढ्थे। अगर भारत नहुँदो हो नेपालमा यी बुद्धिजीवी भन्ने जानवर हुने थिएनन्। त्यो चाहिँ क्लियर कट कुरा हो। अनि हामीले आफ्नो स्रोत खन्नेर चाहिँ भत्काउन थालेपछि त्यो स्रोतको त संरक्षण पो गर्नुपर्छ। भारत र नेपालको रिलेसनलाई झन् बलियो पार्नुपर्ने कि त्यसमा प्रहार गरेर आफ्नै खुट्टा भाँच्ने हो? यो किन हाम्रा यहाँका मिडियाले बुझ्दैन, यहाँका नेतृत्वले बुझ्दैन, कहाँ कमी छ त्यो चिज नबुझेर एउटा रिसले या आफ्नो व्यक्तिगत क्षणिक स्वार्थले देशलाई अप्ठ्यारो पार्न मिल्छ? यही चिजको कमी छ र अहिले भारत र चाइना एक ठाउँमा आएका छन्, त्यो तपाईँ लेखेर राख्नुहोस्। युक्रेन वारको अन्तमा पनि भारतको एउटा ठुलो भूमिका हुन्छ। अहिले रसियाभन्दा माथि वर्ल्ड पोलिटिक्समा कि पुटिन छ, कि सी छ, कि ट्रम्प छ, कि मोदी छ, अर्को चौथो व्यक्ति छैन। पुटिन चाहिँ सपोर्टिङ फ्याक्टर मात्रै हो। यी चारजना बाहेक अरू कसैको नाम सुन्नुहुन्छ तपाईँ?
ग्लोबल पोलिटिक्समा यिनै हुन्।
होइन। अब ग्लोबल पोलिटिक्सलाई डोमिनेट गर्छ तपाईँको लोकल पोलिटिक्सले, क्षेत्रीय पोलिटिक्सले। तपाईँ क्षेत्रीयमा तपाईँको स्थिरता भएन भने तपाईँ ग्लोबल पोलिटिक्समा तपाईँको केही औकात रहन्छ? तपाईँले भनेको कसैले सुन्छ? तपाईँ भन्नुहोस्, चाइना र भारतको अगर मेल भएन, अन्डरस्ट्यान्डिङ भएन भने अमेरिकाले चाहेकै त्यही हो नि। अमेरिकासँग चाइनाले टक्कर लिन सक्छ? आज जुन डलरको डोमिनेन्स छ त्यो भारत नभइकन त्यो डोमिनेन्स कायम नै हुन सक्दैन नि। अहिले रिकको पुनर्सन्ध्यामा हुने जुन इनिसियल मिटिङ जुन चाहिँ छ त्यसमा चाइनाले आफ्नो बिआरआईलाई मेन इकोनोमिकल स्टे भन्छ नि, आधार बनाउन खोज्दाखेरि भारत र पुटिनले त्यसको विरोध गरे।
एससिओ
त्यसो तिमी एक्लै जाऊ, अमेरिकासँग तिमी एक्लै लड, हामी दुईजना मिलेर हामी आफ्नो यो मनी ट्रान्सफर र लोकल करेन्सीमा बिजनेस गर्छौँ भनेर भनिदिइसकेको छ सीलाई। र त अहिले यो रिकको चाहिँ मिटिङ बस्दैछ। हामी अर्कालाई लडाएर अर्कालाई सानो देखाएर ठुलो हुने जात हो हामी नेपाली बुद्धिजीवी चाहिँ, आम नेपाली चाहिँ होइन। आम नेपाली सरल छन्, सिधा छन् र इमान्दार छन्। यो बेइमानीको मुकुन्डो हामीलाई यिनै नेताले भिराइदिएको हो नि। यिनै नेताको कारणले हामीलाई फ्रड भन्न पायो मोदी, के अरे ट्रम्पले करप्ट भन्न पायो।
करप्ट भयो।
अब त्यो करप्ट भन्ने मन्त्रीसँग बसेर हाम्रो प्रधानमन्त्री क्याबिनेट डिसिजन गर्नुहुन्छ, त्यो कतापट्टिको डिसिजन हो, आफ्नो व्यक्तिगत डिसिजनभन्दा अर्को चिज होइन।
श्याम दाइ, आज अब हाम्रो कार्यक्रमको अन्तमा आज नेपालका साम्यवादी नेता पुष्पलाल श्रेष्ठजीको 47औं स्मृति दिवस रहेछ। दुई शब्द हामीले पनि श्रद्धा सुमनलाई अर्पण गरौँ।
अब यो बडा मिलेको छ क्या, पहिले हाम्रो बिपीको हुन्छ, त्यसपछि ठ्याक्कै के अरे हाम्रो पुष्पलालजीको हुन्छ।
हजुर।
व्यक्तिगत रूपले हाम्रो कार्यक्रमको तर्फबाट पुष्पलालजीलाई श्रद्धाञ्जली छ र सायद नेपालको पोलिटिक्सले यी दुईटा महान नेताहरूको सम्झनाको आधारले नै यहाँ चेन्ज आउँदैछ होला। उनीहरूका जुन राजनीतिक सिद्धान्त थियो, देशप्रतिको जुन उनीहरूको दृष्टिकोण थियो, जुन भिजन थियो, त्यही भिजनहरूको पुनर्स्थापना हुँदैछ वामपन्थीहरूमा र डेमोक्रेट्सहरूमा। यो पुण्यतिथिलाई त्यसरी हामीले युज गरौँ भन्ने मेरो चाहिँ सबैलाई कामना छ।
हस्, धन्यवाद।
धन्यवाद।